Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र ए मेरो हजुर 4 को बाँकी छायाङ्कन सुरु। चलचित्र लप्पन छप्पन 2 चीनमा पनि प्रदर्शन हुने। नेप्टा अवार्डमा अभिनेता विपिन कार्की र अभिनेत्री मेनुका प्रधान उत्कृष्ट नायक नायिका, अनमोल केसी र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह पपुलर नायक नायिका। युट्युबमा रिलिज भएको चलचित्र मारुनीले दर्शकको मन जित्दै। नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत दर्शकमाझ बहुप्रतीक्षित बन्न सफल भइरहेको निर्देशक झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर 4 को तेस्रो चरणको छायाङ्कन सुरु भएको छ। गत बिहिबारदेखि सुरु भएको तेस्रो चरणको छायाङ्कन काठमाडौँबाट सुरु भएको हो। साथै चलचित्र ए मेरो हजुर 4 को काठमाडौँको छायाङ्कन सकेर यसको निर्माण युनिट डोल्पा रहेको शे–फोक्सुन्डो तालमा चलचित्रको एक गीतको छायाङ्कन गर्नको लागि डोल्पा हिँडेका छन्। लकडाउन अगाडि नै सुरु भएको यस चलचित्रको छायाङ्कन गत वर्षको चैत महिनाबाट कोरोनाका कारण लकडाउन भएपछि छायाङ्कन रोकिन पुगेको थियो। त्यस्तै कार्तिक 1 गतेबाट सुरु भएको चलचित्रको दोस्रो चरणको छायाङ्कन फेरि 1.5 महिनाका लागि ब्रेक भएको थियो। यसै क्रममा यसअघि चलचित्रको छायाङ्कनको कुनै पनि तस्बिर सार्वजनिक नगरेको यसको निर्माण पक्षले बिहिबार काठमाडौँको सिंहदरबार अगाडि चलचित्रको एक गीतको छायाङ्कनको क्रममा लिएको केही तस्बिरलाई भने सार्वजनिक गरेको छ, जुन तस्बिरमा अनमोल र सुहाना गीतको छायाङ्कनमा व्यस्त देखिएका छन्। चलचित्र ए मेरो हजुर 2 र 3 ले बम्पर व्यापार गरेपछि नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा बनिरहेको यो चलचित्रलाई निर्माता सुनिल कुमार थापाले निर्माण गरेका छन् भने चलचित्रमा सञ्चय लामाको छायाङ्कन रहेको छ। निर्देशक मुकुन्द भट्टको निर्देशनमा तयार भएको चलचित्र हो लप्पन छप्पन 2। चैत 27 गतेबाट प्रदर्शनमा आउन लागेको यस चलचित्रको केही दिन अघि मात्र एक्सनले भरिएको ट्रेलर सार्वजनिक गरेको थियो। शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनुविक्रम साई, गोविन्द साई, प्रकाश कुँवर, दीपक छेत्री, नवीन मानन्धर लगायतका कलाकारको अभिनय रहेको चलचित्रको एक्सन ट्रेलरलाई निर्माण टिमले गत बिहिबार महाशिवरात्रिको अवसर पारेर सार्वजनिक गरेको थियो। सार्वजनिक ट्रेलरमा पेरिसबाट नेपाल आएको $300 मिलियन हत्याउन चलचित्रका प्रमुख पात्रहरूले गरेको षड्यन्त्र र सङ्घर्षलाई देखाइएको छ। Golden Pictures, Royal Kunwar Entertainment, EP Education Australia, Umi Group Europe र म्याक मिडियाको सहकार्यमा निर्माण भएको र प्रस्तुतकर्ता खिलेन्द्र राज तिमसिना रहेको यस चलचित्रको छायाङ्कन अस्ट्रेलिया र नेपालमा गरिएको छ भने चलचित्रमा शक्ति श्रेष्ठ, प्रकाश कुँवर, स्वर्गीय दीपक छेत्री, सरिता गिरी, एन्जल श्रेष्ठ, अनिल खनाल, राजेन्द्र विष्ट, केरोलिन कोलिन्डा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। कार्यकारी निर्मातामा सुरज अधिकारी र प्रजापति शिवाकोटी, निर्मातामा चिज कुमार श्रेष्ठ, प्रकाश कुँवर, निर्मल कुमार मिश्र र सन्तोष चन्द्र बक्रेल रहेको चलचित्र लप्पन छप्पन 2 मा पुरुषोत्तम प्रधानको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन रहेको छ। यसै क्रममा चलचित्रको ट्रेलरले चर्चा बटुल्दै गर्दा उक्त चलचित्र चीनमा पनि प्रदर्शन हुने बताइएको छ। केही वर्ष अगाडि चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले नेपाली चलचित्रलाई चीनमा रिलिजका लागि प्रयास भइरहेको बताएका थिए। विश्वकै दोस्रो ठूलो बजार मानिने चीनमा हलिउड चलचित्रले पनि करोडौं रकम कमाउन सफल भइरहेका छन् भने केही बलिउड चलचित्रले पनि राम्रो कमाई गर्न सफल भएका छन्। त्यस्तै नेपाली कथानक चलचित्र लप्पन छप्पन 2 का निर्माता तथा निर्देशक मुकुन्द भट्टले पनि उक्त चलचित्रलाई चीनमा रिलिज गरिने बताएका हुन्। निर्देशक भट्टका अनुसार स्टार कास्टले भरिएको यस चलचित्रलाई हिन्दी, तमिल, तेलुगु, भोजपुरी भाषामा पनि डब गरिनेछ। साथै निर्देशक भट्टले चलचित्र लप्पन छप्पन 2 लाई ओटिटी प्लेटफर्म मार्फत यी चार भाषामा चलचित्र रिलिज गरिने तर चीनमा भने हलमै रिलिजको प्रयास भइरहेको बताएका छन्। यदि चीनमा हलमा चलचित्र रिलिज हुन सकेन भने ओटिटी प्लेटफर्ममा भए पनि रिलिज हुने उनले बताएका छन्। गत शनिबार 5 तारे होटल सोल्टीमा आयोजित अवार्ड समारोहमा चलचित्र छक्का पञ्चा 3 र प्रसादले महत्त्वपूर्ण 6 विधामा अवार्ड जित्न सफल भएका छन्। चलचित्र प्राविधिक सङ्घको आयोजनामा 10औं नेप्टा अवार्डमा छक्का पञ्चा 3 उत्कृष्ट चलचित्र घोषित हुँदा चलचित्र प्रसादबाट विपिन कार्कीले उत्कृष्ट नायक र चलचित्र साइलीबाट मेनुका प्रधानले उत्कृष्ट नायिकाको अवार्ड उचाल्न सफल भएका छन्। त्यसैगरी निर्देशक दिपाश्री निरौलाले चलचित्र छक्का पञ्चा 3बाट उत्कृष्ट निर्देशकको अवार्ड पाउँदा चलचित्र हरिले जुरी अवार्ड पाउन सफल भएको छ।
त्यस्तै पपुलर नायकको अवार्ड अनमोल केसी र पपुलर नायिकाको अवार्ड नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले पाउन सफल भएका छन्। त्यस्तै अन्य अवार्ड पाउनेहरूमा makeup and hair Shamsher Lama, Romeo and Muna, costume designer Yubi Thapa Into Mintu लन्डनमा, कला निर्देशक Pasang T Sherpa Romeo and Muna, background score Alice Karki डमरुको डन्डी बियो, ध्वनि मिश्रण मुकेश शाह डमरुको डन्डी बियो, गीतकार जाउमाया सर र गणेश शाह प्रसाद, सङ्गीत जाउमाया सर र सुभाष भूषाल प्रसाद, एरेन्ज जाउमाया सर र उदयराज पौडेल प्रसाद, गायक जाउमाया सर र केतन छेत्री प्रसाद, गायिका समीक्षा अधिकारी नाइ नबन्नु ल 3, कथा छक्का पञ्चा 3, पटकथा छक्का पञ्चा 3 दीपक राजगिरी, संवाद सुशील पौडेल प्रसाद, टेलर साहिल खान ए मेरो हजुर 3, VFX Romeo and Muna, रङ संयोजन अर्जुन कार्की हरि, आदिवासी जनजाति प्राङ्गना तामाङ फिल्म, सह अभिनेत्री महिला सुरक्षा पन्त गोपी, सह अभिनेता पुरुष अनुप बराल डमरुको डन्डी बियो, अभिनेता नेगेटिभ रोल प्रमोद अग्रहरी कथा काठमाडौँ, अभिनेता कमेडी केदार घिमिरे छक्का पञ्चा 3, द्वन्द्व निर्देशक चन्द्र पन्त रणवीर, नृत्य निर्देशक कविराज गहतराज ए मेरो हजुर 3, डेब्यू अभिनेत्री महिला सुहाना थापा ए मेरो हजुर 3, डेब्यू अभिनेता पुरुष धीरज मगर इन्टु मिन्टु लन्डनमा, डेब्यू निर्देशक सङ्गीता श्रेष्ठ कथा काठमाडौँ, सम्पादक मित्र गुरुङ कथा काठमाडौँ, छायाकार चिन्तनराज भण्डारी हरि, पपुलर अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह, पपुलर अभिनेता अनमोल केसी, पपुलर फिल्म छक्का पञ्चा 3, जुरी अवार्ड फिल्म हरि, अभिनेता विपिन कार्की प्रसाद, अभिनेत्री मेनुका प्रधान साइली, निर्देशक दिपा श्री निरौला छक्का पञ्चा 3, चलचित्र छक्का पञ्चा 3 रहेका छन्। त्यसैगरी कार्यक्रममा साउन्ड इन्जिनियर प्रदीप कुमार उपाध्याय र प्रकाश व्यवस्थापक नारायण तिमल सिन्हालाई 51,111 नगद सहित दीर्घ साधना सम्मान प्रदान गरिएको थियो। गत बिहिबार बुढा सुब्बा डिजिटलबाट रिलिज भएको चलचित्र मारुनीले सकारात्मक प्रतिक्रियाको साथमा दर्शकको माया बटुल्न सफल भएको छ। नारी संवेदनामाथि चलचित्र बनाउन कहलिएका निर्देशक नवल नेपालको निर्देशन र निर्मात्री पूनम गौतमको निर्माणमा निर्मित यो चलचित्रले गत वर्ष सिनेमा हलमा रिलिज भएको समयमा जसरी दर्शकहरूको मन जित्न सफल भएको थियो, सोही अनुरूप युट्युबमा पनि दर्शकको मन जित्न सफल भइरहेको छ। बिहिबार महाशिवरात्रिको अवसर पारेर बुढा सुब्बा डिजिटलले युट्युबमा सार्वजनिक गरेको यस चलचित्रले देश तथा विदेशमा बस्ने दर्शकबाट सकारात्मक प्रतिक्रिया बटुलिरहेको छ। युट्युबमा चलचित्र मारुनी हेर्ने दर्शकहरूले मारुनीलाई नेपालमा बनेका अन्य चलचित्रभन्दा फरक रहेको बताएका छन्। साथै चलचित्र मारुनीमा उठान गरेको कथावस्तु, पटकथा, प्रस्तुति, छायाङ्कन, गीत सङ्गीत, निर्देशन र कलाकारको अभिनयको पनि दर्शकले प्रशंसा गरेका छन्। त्यस्तै दर्शकहरूले अभिनेता पुष्प खड्का र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडीलाई पनि निकै रुचाएका छन्। युट्युबमा सार्वजनिक भएको केही घण्टामै ट्रेन्डिङको यात्रा सुरु गरेको यस चलचित्र मारुनीले पुरुष भएर जन्मिएकी तर लिङ्ग परिवर्तन गरेर युवती बनेकी एक ट्रान्सजेन्डर पात्रको प्रेमकथा वाचन गरेको छ। चलचित्र मारुनी हेरेपछि दिमागबाट हट्न नसक्ने भनेको क्लाइमेक्स हो। चलचित्रको क्लाइमेक्स परम्परागत भन्दा अलग छ। चलचित्रमा अभिनेत्री रेबेका गुरुङले उम्दा अभिनय गरेकी छिन्। सम्पदा बानिया, आयुष प्रधान, अर्जुन श्रेष्ठ, शङ्कर सेडाईको पनि चलचित्रमा अभिनय रहेको छ।